दाङमा दुध संकलन केन्द्र सञ्चालनमा आएपछि बजार र मूल्य दुवै सुनिश्चित हुन थालेको छ। दुध बिक्री गर्न घर घर पुग्ने किसान अब संकलन केन्द्रमा पुगेर बिक्री गर्न थालेका छन्। गढवा गाउँपालिकामा दुध संकलन केन्द्र स्थापना भएपछि बजारीकरण गर्न सहज भएको हो। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट।
दाङको गढवा गाउँपालिकामा मात्रै 500 बढी व्यावसायिक दुग्ध उत्पादन किसान छन्। दैनिक 2000 लिटर दुध उत्पादन हुँदै आएको छ, तर दुध बिक्री गर्ने बजार नहुँदा किसानले उचित मूल्य समेत नपाउने अवस्था थियो। अबदेखि यहाँका किसानले उत्पादन गरेको दुध सहकारी मार्फत संकलन गर्न थालिएको छ, जसले गर्दा किसानले व्यक्तिको घर र डेरीसम्म बिक्री गर्ने भन्दा धेरै मूल्यमा बिक्री गर्न पाएका छन्। यसअघि प्रति लिटर 60 रुपियाँमा दुध बिक्री गर्दै आएका किसानले अब 80 रुपियाँ भन्दा माथिको मूल्यमा दुध बिक्री गर्न पाउँदा खुसी भएका छन्।
गढवा बजारका डेरीहरू 5वटा डेरी छन्, तिनीहरूमा हामीले 65 रुपियाँ लिटर बेच्नु पर्थ्यो यही दुध, यही गुणस्तरको दुध। त्यो पनि हामीले पुस माघसम्मको अहिलेसम्म भुक्तानी पाएको छैनौँ र आज अहिले चेक गरेर गर्दै गर्दा हाम्रो दुध 81.3, 81 रुपियाँ 30 पैसा पर्न गएको छ। त्यसमा हामी किसानहरू साह्रै नै हर्षित भएका छौँ।
प्रत्यक्ष रूपमा किसानलाई फाइदा पुगेको चाहिँ हामीले देख्यौँ र यो उद्घाटन कार्यक्रममा पनि दुईवटा किसानको दुधको नमुना परीक्षण भयो। त्यो नमुना परीक्षण हेर्ने बेलामा सरदर 81 रुपियाँ उहाँहरूले प्राप्त गर्नुभयो र पालिका र प्रदेश सरकारको अनुदानले गर्दाखेरि किसानलाई 85 रुपियाँ, 4 रुपियाँ अनुदानले गर्दा 85 रुपियाँ पुग्ने जुन देखियो, योबाट चाहिँ किसानहरू एकदम बढी फाइदामा जाने चाहिँ हामीले आभास गर्यौँ।
घरघरै डुलाएर चाहिँ दुध बेच्नुपर्ने बाध्यता थियो भने अब त्यो दुधलाई एकै ठाउँमा सङ्कलन हुने काम भइसकेपछि किसानलाई चाहिँ सजिलो हुने देखिएको छ।
भिटा परियोजना अन्तर्गत गठन गरिएको गढवा सामाजिक उद्यमी महिला सहकारी संस्था लिमिटेडले सहकारी मूल्यमा दुध खरिद सुरु गरेको हो। कृषि उपज संकलन तथा बिक्री केन्द्रमा दुग्ध संकलन केन्द्र स्थापना गरिएको हो। 2000 लिटर दुध अटाउन सक्ने चिलिङ भ्याट समेत राखिएको छ। यहाँ संकलन भएको दुध बुटवल स्थित विशिष्टीकृत सहकारीले खरिद गर्ने सम्झौता भएको छ। दुधको सहज बजारीकरण र मूल्य सुनिश्चित गर्न सफल भएको गढवा गाउँपालिकाका अध्यक्ष यामनारायण शर्मा पोखरेलले बताउनुभयो।
बाह्रै महिना एउटै समान दरमा किसानहरूको दुध चाहिँ यो सङ्कलन केन्द्रमा सङ्कलन गर्ने र यहाँबाट बजारीकरण गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेका छ। मुख्य रूपले किसानहरूलाई सहुलियत दिनको लागि यो सङ्कलन केन्द्रको स्थापना गरिएको छ।
हिउँदको सिजनमा पनि दुधको बजारीकरण सहज रूपमा हुने गरी भूमिका बढाउन किसानहरूले माग गर्दै आएका छन्। स्थानीय सरकारले किसानको समस्या र मागलाई मध्यनजर गरेर डेरी भन्दा बढी मूल्यमा गाउँमै दुध संकलन गर्ने कार्यको किसानहरूले खुलेर प्रशंसा गर्न थालेका छन्। यस्ता कार्यले आम नागरिकहरूलाई सरकार रहेको अनुभूति दिलाउने गर्छ। तसर्थ राज्यले यस्ता कार्यहरू सञ्चालन गर्न जरुरी छ। दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।